Hi everyone, welcome to Amrita Time. आज चाहिँ हामी धरानको शनि मन्दिर जाँदैछौँ।
आमामामा, दिदीले त भन्दै थियो बिहानै राति नै जानुपर्छ भन्दै थियो है। कस्तो भिड तिमी किन? के के चाहिन्छ शनिलाई?
शनिलाई चाहिने चाहिँ यो दाल फापर सबै फलामहरू सबै कुरा हो।
कति भोक लागेर त्यसलाई त सबै खाइसक्यो।
भोक लागेको।
कस्तो भोक लागेर त्यसलाई।
अब हामी यहाँ पूजा सकेर फर्किँदैछौँ।
अनि
अब टेम्पोहरूमा फोहोर मैला जताभावी नहोस् भनेर यसरी रबिस बिन, रबिस ब्यागहरू झुन्डाउनु पर्ने नियम रहेछ।
के गर्नु? तपाईँहरू आफैले बनाउनु भएको हो?
कसरी
कति राम्रो।
108।
ए पिण्डेश्वर, पिण्डेश्वर धाम। हाम्रो दिदीले माला किन्ने अरे यहाँनिर। माला गर्दा चाहिँ यो चाहिँ शिवजीको भक्त। अनि यहाँ 108वटा दिदी, 108वटा छ कि छैन भनेर गन्दै गऱ्यो। बस्ता मलाई पनि गर्नु भन्दै हुन्छ, तर म चाहिँ गन्दिनँ कि, अनि ठुलीले नै गन्छिन् है। तिमी आइरहेको थियौ कि क्या हो? आइराख्नुहुन्छ हो दिदी यहाँ?
हजुर, आइराख्नुहुन्छ।
सबैले पो चिन्नु हुँदो रहेछ त नि, यस्तो फेमस।
फेमस हुनुहुन्छ नि आमा।
तिम्रो त कपालले चिन्छ होला है। कहाँ गएको?
108। खै यो 108 रहेछ।
घरमा हाम्रो आमाले दिनभरि झार्ने पत्ता त यो पो रहेछ।
योभन्दा पनि अझै सानो आउँछ, आउनु चाहिँ त्यो चाहिँ 350को हुन्छ।
दिदीले माला साला किनेर, खै तिम्रो माला हेरौँ त दिदी, खतरा छ। च्यान्टिङ गर्ने हेऱ्यौ, मेडिटेसन गर्छिन् म। दिदीले यहाँ जहिले आएर कुकुरहरूलाई खाना खुवाउने रहेछ। अनि देख्ने बित्तिकै चिनेर हेर, आमै भोकै रहेछ बिचरा। कति भोकै थिएछ है। यहाँ दिदीले बिस्कुट किन्ने ठाउँमा दिदीको आँखा चाहिँ एक्स्ट्रा देखेँ। मन्दाकिनी भन्छ अरे दिदी तपाईँलाई,
मन्दाकिनी भन्नुहुन्थ्यो उहिले उहिले।
कस्तो राम्रो क्या। उमेरमा त झन् कस्तो राम्रो थियो होला है।
हो है, आफूलाई त मन पर्दैन,
एक्स्ट्रा मन पर्दैन आमै, त्यति बनाउनु त मान्छे
किनेर लाउँछ मान्छेले,
मान्छेले दुनियाँले किनेर लाउँछ, मलाई चाहिँ मन पर्दैन होइन।
यस्तो लाउँछ।
है।
तर हाम्रो पालामा चाहिँ यस्तो हुन्थ्यो, मन्दाकिनीको यस्तो देख्थ्यो।
हजुर हजुर,
ऐश्वर्या त पछाडि आएको हो नि त बहिनी, होइन?
साँच्चै त पछि हो।
मन्दाकिनीको थियो क्या मेरो जस्तो आँखा लाउँछ नि त।
आँखा भएको पनि बिगारी बिगारी लाउँछ। हजुर,
ए चौसुर हो यो त, यहीँ पहाडको होला नि
यसै हो।
दिदी? उति पो लानु पर्थ्यो होला नि बरु।
होइन अहिले त ऊ काका हिँड्नुपर्छ।
हो, बाटोमा त संस्कृत विश्वविद्यालय पनि पो रहेछ त यहाँ, पिण्डेश्वर क्याम्पस। ए संस्कृत पढ्नेहरूलाई ल को को पढ्नुहुन्छ यहाँनिर पिण्डेश्वर धाम छेउमा रहेछ। यो बाटो सिधा अब हामी बुढा सुब्बा लाग्दैछौँ।
ठुली र कान्छी होइन, तर कहाँ लाग्दैछ दिदी?
म ठुली, हामी बुढो सुब्बा जाँदैछौँ।
के गर्नुलाई?
हामी बुढो सुब्बा यसो दर्शन गर्नुलाई।
दिल खुस हुआ? खुसी लाग्यो के किनेर?
सुब्बा रुद्रमा यो माला च्यान्टिङ गर्ने, माला फुर्सदमा जप गर्ने टाइम।
के गर्ने त्यो भनिदेऊ त, कसरी गर्छौ,
ओम नमः शिवाय भनेर, ओम नमः शिवाय भनेर यसरी ओम नमः शिवाय।
के गर्छ यसले? त्यस्तो गर्दा के हुन्छ?
कन्सन्ट्रेसन हुन्छ, एकाग्र दिमागलाई बनाउँछ। एकान्त शान्त भएपछि सबै कुरा शान्त हुन्छ।
हो, कति मजाले ड्रागन फ्रुट रोपिरहेछ त।
खेत खेतमा मल लाउनेहरू।
बुढा सुब्बा आइपुग्नु आँट्यो। बुढा सुब्बा मन्दिर आइपुग्यौँ। टुप्पो नभएको बाँस हुँदै हुँदै अब हामी यो पुरा धागो बान्ने ठाउँमा आइपुग्यौँ। यो धागो बान्ने ठाउँमा चाहिँ अब हामी कहाँ धागो बान्ने दिदी? कति वर्ष पछाडि आयो हौ म त।
अनि त्यो ढाँटी पनि
आम्मामामा, बाँसको टुप्पो नहुने हो र दिदी? अनि कत्रो ठुलो ठुलो छ त।
बाँसमा नाम लेख्छ। अनि त्यहाँ तिमीले माला किनेर झुन्डाउँछौ, त्यहाँ उहाँ झुन्डाउनेमा झुन्डाउँछ।
हो, झुन्डौँ न।
यो यहाँ बाँध्नुपर्छ।
के भनेर बान्छौ दिदी?
यो मनोकामना पुरा हो।
तिम्रो मनोकामना के हो?
मनोकामना अब के हो के हो नि, मनोकामना यो हो।
मलाई सिक्रेट भनिदेऊ न त।
ल
यो ठुटे बाँस यही हो र दिदी? ठुटा छैन त अनि खोइ खोइ कहाँ छ टुप्पो नहुने?
टुप्पा नहुने, टुप्पा छैन, टुप्पा हुन्छ अरे नि त बाँसको।
खोको छिन्ताङको त यो चाहिँ के हो, बयर हो?
बयर हो, काँस बयर।
ए खोको छिन्ताङको भन्नुहुन्छ, मिठो छ कि छैन?
पल्लोपट्टि हिँड, उहाँदेखि लाइन हुन्छ बिहान, यति भरि लाइनै लाइन हुन्छ यहाँ।
है?
अनि पुजारीले भित्रको जसले चिनेको लिङ्क हुन्छ उसको अलिकति बुढाबुढी भयो भने जाल गरेर मान्छेले छिटो पालोको लागि गर्छ।
हो, बुढा सुब्बाको बारेमा भनिदेऊ त दिदी अलिकति। सुब्बा बाजे के गर्न आउनुहुन्थ्यो अरे यहाँ?
सिकार खेल्थ्यो अरे त्यो पहिला।
हो र, सिकार खेल्न आउँथ्यो अरे? अनि
मटेङ्ग्रा पनि भेट्छ अरे कोही कोही बेला।
हो र, कहाँ भेट्छ हौ? मट्याङ्ग्रा पनि भेट्छ अरे यहाँ त पुरै।
गुलेली चाहिँ बिसाएर यो बाँस राखेको जाएर यस्तो भएको अरे भन्ने चाहिँ सुन्यौँ है हामीले अहिले भएको भनेर सोधेको।
अन्त टुप्पो छैन है?
अनि उनले भनेर जाने।
अन्त कत्रो कत्रो भएछ। कसको अरे दिदी हो?
बहिनी, बुढो सुब्बाको बहिनी। यहाँ त पोथी कुखुराहरू पनि चराउँछ जस्तो।
मैले पहिलोचोटि बुढा सुब्बा गौरिनी माता भन्दो रहेछ। दाजुबहिनीको फोटो ड्र गरेको चाहिँ यहाँ देखेँ। भान्जा ऐतिहासिक किराँतकालीन विजयपुर गढीमा यहाँहरूलाई हार्दिक स्वागत छ। 1 नम्बर प्रदेश किराँत प्रदेश। ल हामी चाहिँ पञ्चकन्यामा आइपुग्यौँ। अब यहाँबाट जानु मन परेको चाहिँ भताभुङ्गे हाम्रो किराँतकालको दरबारमा जानु मन थियो है, तर अलिक सेफ्टी देखिएन हौ, जाने नजाने दोधार भयो। यो चाहिँ पञ्चकन्या चाहिँ यसो हेरौँ है। पञ्चकन्याको नामहरू यहाँ दिएको रहेछ। अहल्या, गौतम ऋषिकी पत्नी, द्रौपदी, पञ्च पाण्डवकी पत्नी, तारा बालीकी पत्नी, कुन्ती पञ्च पाण्डवकी आमा, मन्दोदरी रावणकी पत्नी। अनि पञ्चकन्या भनेपछि त कन्या पो हुनुपर्ने, पत्नी छ त। बुझिनँ, नबुझेको कुरा। पाथी भएर युमा मन्दिर यहाँ रहेछ है। दिदी, युमा मन्दिर यहाँ पो रहेछ है।
हजुर, त्यो पाथी, ठुलो पाथी भाराको ब्रान्च उता छ होइन भेरीटारमा, भेरीटारको ब्रान्च
ए
पाथी भारा यहाँ सानो पाथी।
उता जानु नसक्ने अरे यता हो क्या हो नि।
कुन चाहिँले बोका खम्मै काटेर टाउको मेरै खुट्टामा परेको बोकाको।
अनि यहाँ बलि पनि दिन्छ?
यहाँ यतापट्टि यसमा होइन,
ए यहाँ बलि दिन्छ। अनि बलि दिने र नदिने सँगै भएछ त। यसको सिधा यहाँबाट चाहिँ भताभुङ्गे दरबार जाँदो रहेछ। यताबाट जाने हो। अनि कस्तो भित्र जङ्गलको भित्र रहेछ हो। अहिले अलिक सेफ छ जस्तो लागेन, रात पनि पर्न आँट्यो। नेक्स्टचोटि जानु पर्ला। यस्तो घना जङ्गलको बिच हुँदै जानुपर्ने रहेछ।
यहीँ 9-10 बजे,
नेक्स्टचोटि आएर जानु पर्ला है
9-10 बजी यहाँ आइपुग्नुपर्छ।
बिहान।
अनि यता जाँदा ठिक हुन्छ।
ए
आउँदा अहिले त रात पऱ्यो, 3 बजे।
त्यही त, दन्तकालीको बजाउनु त। यो के हो आमा? यो के हो? यहाँ बलि दिन्छ कि दिँदैन?
बलि दिन्छ, यो पनि बलि नै हो।
ए फलफुलको बलि पनि हुन्छ? ए काटमार नगर्नेले चाहिँ नरिवलबाट गर्छ?
नरिवलबाट गर्छ, अम्बकबाट गर्छ, कागतीबाट गर्छ, आफ्नो आफ्नो
ठुलो ठुलो राँगाहरू त्यस्तोहरू पनि गर्छ?
गर्छ, आफ्नो आफ्नो भएको। अहिले पहिले पहिले त आउँथ्यो, अहिले त आउँदैन।
अब पूजा गर्नुपर्ने हो। यो कसले बाल्छ? आमाले गर्नु पर्दैन?
पर्छ, पर्खिन्न म भनिदिन्छु।
ए हेलावाहरू पनि छ। आम्मामामा,
ल यता
आमा ऊ बोलाउँदै हुन्छ। ल एकछिनमा हेरौँ त्यो।
बच्चाले टिप्दै कति
ल ओ
के माग्नु पर्छ, ल के माग्न आउनुभएको माग्नु, पुरा दिनु पुग्छ।
ए मागेको पुग्छ हो? ल आमा ऊ त्यहाँ यहाँ बाहिरबाट?
यहाँबाट गर्नुहोस्, बत्ती यहाँ राखिदिनु, धुप उहाँ राखिदिनु, त्यहाँ गर्नु यसरी अगाडि देखाएर
ए ल यता फर्केर अरे आमा, यता फर्केर, यता यता।
यता उँभो फर्केर।
के माग्नु छ माग्नु अरे आमा। मेरो स्वास्थ्य दीर्घायु रोग नलागोस् होइन। यहाँ राख्नु अरे बत्ती। अनि उता ऊ चाहिँ उता धुप। हात जल्छ, लुगा भेट्छ है। हाम्रो नरिवल हो।
हो।
ए ले त आमालाई धन्यवाद। ल घुम्नु, उता पनि जानु छ नि आमा, बन्द हुन्छ।
खतरा भयो बजाइन् त।
अनि त्यसरी बजाउनु पर्छ नि।
फेरि एकपल्ट ट्वाङ ट्वाङ बजाउनु त।
अब
उयो चाहिँ ठुलो बज्दो रहेछ आमा।
यो चाहिँ
बजाउनु त एकचोटि। ल
कति कहिलेको हो नि
बजा, फुटेको रहेछ त्यो, यो फुटेको रहेछ नि त आमा।
रहेछ।
होइन ट्वाङ ट्वाङ भयो।
सतीदेवीको दाँत खसेको।
सती देवीको।
हजुर,
तपाईँ कति वर्ष भयो यहाँ काम गर्नुभएको?
म 50-60 वर्ष भयो।
ए के हो तपाईँको नाम?
भोपाल सिंह भुजेल।
भोपाल सिंह भुजेल। हुन्छ, धन्यवाद।
हजुर, कहाँदेखि आउनु?
धरानदेखि।
म पहिले पोस्टम्यान गर्थेँ कि।
ए हजुर। कस्तो खतरा आर्ट्स बनाएको यो।
यो लैजाऊ न आमालाई,
यही लैजाउँ न, यसमै हुन्छ।
हुन्छ।
आमालाई
यसमा चाहिँ दसैँको माला र नरिवल छैन, त्यही भएर 100।
हुन्न आउँछ।
जाउँ न उता चाहिँ।
22-23 वटा छ।
ए सरस्वती सरोवर अरे।
पक्कमा गहिरो पो छ अरे, गहिरो छ अरे हौ मान्छेहरूले त्यसो भनेको अस्ति उहिले उहिले
हजुर गहिरो छ अरे?
त्यो पानी हौ मक्कले।
कति गहिरो छ अरे?
अब कति गहिरो छ छैन,
छैन, माटो देखिरहेछ त नि। माछाहरू चाहिँ रहेछ बरु।
माटो होइन हौ त्यो।
माछा हेर्नु त, माछा पुरा छ।
अब दन्तकाली मन्दिरको दर्शन सकेर चाहिँ हामी बुढा सुब्बा मन्दिरतर्फ आमालाई लाँदै गरेको।
गर्दाखेरि आफै घरबाट बोकेर ल्याएको सानो।
आमा यता हेर्नु त, कहाँ आएको? कहाँ आएको हामी? एउटा त एकजना हिरो नै उता के हो? फेरि बजाउनु त आउनु यता, आउनु, यताबाट पस्नु अरे आमा। अब आमा मन्दिरभित्र पस्दै हुनुहुन्छ बुढा सुब्बाको, सायद फोटो खिच्न मनाइ होला। ठिक्क अगाडि चाहिँ बहिनी छ, छिर्नु आमा चाहिँ बहिनी, सुब्बेनीको बहिनी सुब्बा बाजेको। पहिले पूजा होला आमा, उयो गर्ने हो।
के खोला पो भन्छ हौ यो।
पहिले आएको हो यो ठाउँ आमा?
अब कति अनि यहाँ पूजा गर्ने ठाउँमा कति हिँड्छन् मान्छेहरू, थुप्रो पो आउँछ त, आज मात्रै आएको। त्यहाँ थुप्रो फुटबलहरू खेल्छ। के भन्छ यो के भन्छ रहेछ
भयो बाँधिसकेको आमा?
नि चाहिँ म कथा सुन्नुपर्ने हौ।
यसको अघि बाँसको कथा भन्यो त के भन्यो
1 2 3 4 आमामा अहिले त
आमा? बाँसको कथा के भन्यो भन्नु त भित्र बिर्सिहाल्छ।
खोइ के के भन्छ म त बिर्सिहाल्छु।
के लेखेको रहेछ आमा?
के लेखेर रहेछ?
धरान 10 नै भन्छ यहाँ त।
धरान 10 नै भन्छ।
त्यो बुढो, यी त्यो बुढी कति वर्ष भयो, थुन्से पनि रहेछ।
थुन्चे पनि छ रहेछ आमा?
ऊ त्यो क्या हो?
थुन्चे छ? के के छ?
होइन, ऊ त्यो क्या
के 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 छ?
पछ्यौरा कति मजाले ऊ बोकेको छ,
अनि पछ्यौरा कहाँ छ हौ? छैन।
बोकेको छ। अनि पटुका कति पहेँलो रातो, ऊ बुढो चाहिँ पछाडि।
पटुका पो छ त। बुढो होइन त्यो, दाजु बहिनी अरे आमा।
ए दाजु बहिनी, दाजु बहिनी हो।
ऊ अघि के त दाजु बहिनी भनेको, उसको दाजुलाई पर्खेको भनेको।
ए ए दाजु बहिनी पो रहेछ, म त बुढो बुढी पो भने।
दाजु बहिनी ऊ त बडा भान्जा
ए यताको भान्जा।
ए
हजुर हजुर,
तल्लोपट्टि।
भान्जा। भताभुङ्गे राजाको दरबार यता आमा, जाने बाटो यता। भताभुङ्गे राजाको दरबार हिँडेको है आमा छोरीहरू। अरे आमा
अहिले वालफेर देखिन्छ भन्छु।
खोइ कुन चाहिँ हो?
अघि हेऱ्यौ न, ऊ त्यसले छेकिहाल्यो।
ए ल जाउँ।
भत्ताभुङ्गे राजाको दरबार गर्नु माथि पो होला।
अँ हो त्यहाँ
नभए त भत्ताभुङ्ग
नामै भत्ताभुङ्गे अरे।
भत्ताभुङ्ग गरेर छोडी आयो होला नि त।
होला होला, त्यही भएर हेर्नु जाउँ भनेको, सायदै जुर्नु आँटेन होइन। आज चाहिँ पुगिन्छ कि? कति राम्रो रातो हुँदो रहेछ नि त होइन?
ए कति पकडिएर राम्रो छ, चिम्टे छ कि रातो माटो, त्यो मान्छे चोर्न होइन
हजुर। ए दिँदैन खास?
दिँदैन नि, खन्न दिँदैन।
ए इलिगल। ए अँ खन्यो भने त फेरि साँच्चै जरा उयो हुन्छ नि त है, वन जङ्गल। आमा
रातो माटो लिनु आऊ भने
रातो माटो लिन आउने?
यहाँ पो रातो माटो रहेछ।
अनि त्यो त लानु हुँदैन अरे नि त खास त। त्यो खन्यो भने जराहरू, रुखको जराहरू काटिन्छ अरे क्या, ढल्छ अरे, इलिगल हो त्यो। आउनु है छिटो। हामी हिजो पनि आउनु कोसिस गरेको तर रात परि गएर आउन अलिक सकिएन सेफ्टीको हिसाबले। अनि आज चाहिँ अलिक चाँडै आयौँ, आमालाई पनि फकाएर ल्याउने भनेर।
धर्म संस्कृति पार्क जानुभयो कि तपाईँहरू?
हजुर
धर्म संस्कृति पार्क जानु
कार्तिक पूजक स्थल अरे यो यतातिर भताभुङ्गे राजाको त पुरा विवाद आएको थियो होइन र अस्ति?
कोही
भत्काएर के पो बनाउने भन्दै थिएँ भाइ,
त्यस्तै त्यस्तै आएको थियो,
भत्काउनु दिएन। खास त त्यो त संरक्षण गर्नुपर्ने है भाइ,
संरक्षण गर्नुपर्ने।
ऐतिहासिक ठाउँहरू हो नि। यो रातो रुखमा बाँधेको मिनिङ चाहिँ के होला?
नाच्दाखेरि यस्तो बाँधेको होला हौ।
ए हाम्रो
यतातिर चन्डी नाच्छ नि त।
ए यहाँ चण्डी नाच्ने ठाउँ हो?
हजुर,
ए अस्ति चासोक यहाँ भएको थियो कि क्या हो?
उँधौली उँभौली
ए हो त रहेछ त। लिम्बूहरूको सिलाम सागमा पनि रहेछ।
गाईहरू नाच्छ।
गल्यो क्या हो दिदी? तल धरान कहाँ? यो त वेलफेयर साइड पर्दो रहेछ नि भाइ,
हजुर,
वेलफेयर देखिन्छ नि, पुरै छेलिँदो रहेछ।
उता रातो
ए वेलफेयर हो यहाँनिर रहेछ वेलफेयर अफिस। बेस क्याम्प चाहिँ कता हो?
बिस्किने त
ए त अझ माथि पुरा थानहरू पो रहेछ त यहाँ त।
पैसा त चोर्ने कि कता कहिले।
आमा के टिपेको? आमा कहाँ गएको हामी? आमै हो, आमै हो, खुसी छिन् आज। चण्डीनाथ छ अरे आमा यहाँ।
यहाँ त्यस्तै छ।
अँ अन्त
यो माटो अलिकति
यो माटो चोर्नु हुँदैन अरे नि, त्यो जरा भाँचिएर लड्छ अरे क्या रुखहरू।
यो यस्तै अलिकति लानु।
पहिले पहिले त सानो थुप्रो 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 हुन्थ्यो।
ए मान्छे यता पुर्नु ल्याउँथ्यो
पहिले राजाहरू
हजुर,
राजाहरू पहिले ल्याउँथ्यो त्यहाँ पहिले।
द्वन्द्व हुँदा।
पहिले यहाँ बस्दाखेरि अब भिडन्त भयो होला नि त त्यतिखेर।
अँ ए भनेपछि पुरानो च्यानहरू।
हजुर,
ए त्यस्तो थियो है।
थुप्रो थुप्रो थियो नि पहिले, अहिले चाहिँ छैन।
ए
यो त्यस्तो ढुङ्गाहरू सबै सानो सानोहरू।
खोइ, ए हो र। ए भनेपछि त्यो 2200 2400हरू भन्नेहरू के हो नि?
हजुर हजुर,
त्यही त यो ठाउँ त पहिलेदेखि आउनु खोजेको है, आउनु सायदै नजुरेको रहेछ। चिन्डो, तिम्रो चिन्डो त यहाँ पो रहेछ दिदी। लास्टमा यो डाँडाको त्यो अन्तिम ऊ नै रहेछ क्या हो भाइ नि, यो गढीहरू जस्तै हुँदो रहेछ त्यो।
यो सबै यो ढुङ्गाहरू सबै सानो हो
अँ हो र।
सबै।
अबे
थुप्रो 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 सबै
अब त्यस्तो धेरै थियो।
थुप्रो थियो नि पहिले त।
ए है
चियान हो भाइ।
हजुर
आमै, हो त रहेछ त। ए पहिलेको फाइट पर्दाखेरि ए लेखेको पनि हुँदो रहेछ नि त भाइ है, कुन भाषामा लेखेको होला नि यस्तो? पहिलेको राजरजौटाहरूको चियान अरे।
हजुर, सबै
यो राजाहरूको चाहिँ दरबारहरू जहिले पनि अन्तिम डाँडाको टुप्पोमै हुँदो रहेछ। यहाँ पनि अन्तिम एन्डमै छ जस्तो छ। त्यहाँदेखि उता पनि भिर, यहाँदेखि उता पनि भिर। शत्रुहरू आयो भने माथिबाटै देख्ने गरी बनाए जस्तो छ क्या होइन। इन्ट्रेस्टिङ। हाम्रो आमा आउँदैछिन्
यो भयो एउटा अर्को छ यहाँ माथि साँगुरी गाउँपालिका भन्ने त्यहाँ पनि त्यस्तो डाँडा छ।
हो।
त्यहाँ चाहिँ तर त्यहाँ चाहिँ यस्तो जङ्गल छ होइन, बस्ने ठाउँ ढुङ्गाहरूको बनायो।
अँ ए
त्यहाँ पनि यस्तै डाँडा हो,
ए
त्यहाँबाट फेरि सब देख्छ।
के भन्ने ठाउँ अरे भाइ त्यो?
उता उता राजा रानी
ए
साँगुरी गढी भन्छ माथि भेटादेखि।
गढी, अँ गढी, सिन्धुली गढी। सिन्धुलीको बाटोमा पनि यस्तै छ नि गढी। ए हो त रहेछ त, यो सबै चियान रहेछ नि। राम राम राम, को को मरेर। यो त नेपालीमै लेखेछ सन्त देवी। यति माथि पो ल्याउँदो थिएछ नि पहिले। राम राम राम, यति माथि ल्याउने यही हो भाइ।
हजुर,
ए पक्का लिम्बूहरूको सिलाम साकमा रहेछ। अनि यता वरिपरि सिलाम साकमाले घेरेको रहेछ। माथि चाहिँ के छ हेरौँ है।
पछि पछि बनाएको पहिले केही थिएन।
ए त्यो त एउटा दुइटा त्यो ऊ मात्रै चिनो मात्रै थियो के।
हजुर,
ए अहिले त यस्तो पो रहेछ है, पूजा पो गर्दो रहेछ त अनि।
हो त।
ए आमा आइपुग्यौँ त हामी अनि। ए यही हो,
ए भाइ अवश्य।
अब त अवशेष मात्रै रहेछ, पूजा गर्दो रहेछ।
ए यहाँ रहेछ नि त, अलिकति अवशेष रहेछ, त्यो वालको चिन्ह जस्तो छ नि, अलिकति रहेछ, त्यति नै रहेछ। अनि यहाँ के हो यो? यो पनि हो जस्तो छ। ए यति नै रहेछ। कस्तो मजाले यो यस्तै छप्प थियो कि बनाएको होला नि,
यो अहिले त बनाएको नि, पहिले त केही थिएन, फेरि पारेको नि त।
हो? ए
कता हो तपाईँहरू चाहिँ यस्तो तेर्सेर उदाउनु हो?
छ नि
आउनु पनि साइज जुर्नु पर्दो रहेछ।
के को पूजा लगाएको,
हिजो आमभन्दा पनि जुरेन,
के को पूजा लगाएको हो कुन्नि।
चिन्डो पनि रहेछ है आमा।
चिन्डो पनि यत्रो रहेछ।
ओ बाख्रा कराउँदैछ, ल जाउँ अब, जाम जाम।
उड्दछ
ऊ हाम्रो ऊ पनि रहेछ।
वाभुप कत्रो हो, वाभुप नै हो नि त्यो,
हँ के हो लाभुक भनेको?
वाभुप वाभुप
वाबुक भनेको के हो?
चिन्डो।
ए आम्मामा, त्यति साह्रो भन्नुपर्छ त नि।
अनि त्यो हेर न कत्रो हो, टाढो ठाउँबाट आएको त्यो, कोही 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 गर्छ नि हो त्यो
ऊ त्यस्तो चाहिँ टाढोबाट आएको हुन्छ।
धनकुटा उता कता कताबाट
अब भाइको रनिङ त खतरा रहेछ त।
ए मेन रोड, मेन रोड
हजुर हो नि त्यो त।
तेह्रथुम, भोजपुर, चन्द्रचौका, धनकुटा,
अनि कहाँ कहाँबाट पो
ताप्लेजुङ सबैबाट आउने यहाँ।
हो।
हाम्रो आमा यस्तो छिटो हिँड्नुहुन्छ। मर्निङ वाकको करामत।
म मोटा चाहिँ मन्दिर,
हेलो आमा,
म मोटा चाहिँ मन्दिर,
thank you for watching भन्नु हो।
मन्दिरा मन्दिरा मन्दिर
नमस्ते सेवारो गरिदिनु त आमा।
मन्दिरा।
आमा नमस्ते सेवारो गरिदिनु।
नमस्ते सेवारो साङ हो खोइ साङ हो।
गुड। आमा
यहाँ त
जापानमा पैसा तिरी तिरी हेर्नु पर्ने, यहाँ त
गएर भने त कहाँ छ त यहाँ?
आफै
फ्रीमा।
आफै
आमा कति छिटो चढ्छन् हौ।
नभए त
आमामामा, केटीलाई त हेप्छ पो त।
घुमेर घर फर्किँदै गर्दा हाम्रो चोकैको छेउमा मेयर हर्क साम्पाङज्यूको अभियानमा श्रमदानको कार्य भइरहेको देखेँ।